केटासँग बिहे गर्यौ हँ? यस्तो राम्रो कलकलाउँदो जोबानी यस्तो केटासँग कसरी बिताउँछौ?
बरु मलाई माफ गरिदेऊ बा। न त मैले राम्रो कमाउन सकेँ, न त तिमीलाई नै खुसी राख्न सकेँ। म जस्तो लाचार छोरो जन्माएर धेरै दुःख पायौ बा तिमीले।
त्यसो नभन बा, तैँले सकेको गरेकै छस्, म यसैमा खुसी छु।
लाज शरम त हामीलाई होइन तँलाई हुनुपर्ने। तैँले जस्तो अरूलाई विष खाएर मर्न बाध्य बनाएका छैनौ क्यारे?
तिम्रै कारणले गर्दा मैले आमालाई भिन्दै राखेँ। के अब घरबाट पनि निकाल्नु त?
भिन्दो राखेर के गर्नु? बिहान उठेदेखिबाट बेलुका सुतुन्जेलसम्म तिम्रो आमाको मुख हेर्नुपर्छ।
Powered by New Life Ayurveda.
हरेक रोगको उपचार जीवनमा देखाउनेछ चमत्कार।
जीवनमा देखाउने चमत्कार।
शान्ति, यो त अस्ति मैले सहरबाट आमाले ल्याइदिएको धोती होइन र भने।
खै हेर्दा त मलाई पनि हो जस्तो लाग्छ, तिमीलाई याद छैन र?
आमा, तपाईँलाई केही कुराको चित्त नबुझेको भए मलाई भनेको भए भइहाल्थ्यो नि। किन घर छोडेर हिँड्नु भएको? सारा गाउँ खोजिसके, कहीँ हुनुहुन्न। कता हुनुहुन्छ तपाईँ? त्यही माथि राम्रोसँग खुट्टा पनि टेक्न सक्नु भएको थिएन। यस्तो अवस्थामा घर छोडेर किन जानुभयो?
अब त्यो लुगा आमाको हो कि होइन केही थाहा नभइकन के छातीमा टाँसिरहेको? अरू कसैको लुगा पनि त हुन सक्छ नि। हामीले खोज्छौँ कि खोज्दैनौँ भनेर विचार गर्नलाई कतै लुकेर बसे पनि हुन सक्छ के। खासमा तिम्रो आमा भर भएको मान्छे चाहिँ होइन, गाउँमै हुनुभयो भए त भेटिहाल्थ्यो नि। दुःख पनि कति दिन सक्यो होला।
कमसेकम यस्तो अवस्थामा त राम्रो बोल्ने गर।
मैले साँचो बोल्दा तिमीलाई के राम्रो लाग्थ्यो र? बरु यहाँ बस्नुभन्दा गाउँतिर गएर अरू मान्छेहरूलाई सोधौँ, यहाँ बसेर केही काम छैन। आमा रिस मरेर घरतिरै पो गएर बसेका छिन् कि, बरु जाम घरै गएर हेरौँ।
सारा गाउँ खोजिसके, कहाँ चाहिँ जानुभयो होला त?
त्यो लङ्गडो खुट्टा घिसार्दै घिसार्दै कहाँ कहाँ चाहिँ पुग्न सक्या होला? त्यो घाममा कहाँ गएर खोज्नु अब?
शान्ति, मुखमा जे आयो त्यही प्याच्च नबोल त। आमा नभेटे बेला। जिते,
किन के भयो बासु सर?
तैँले मेरो आमालाई कति देखिस्?
किन काकीलाई के भयो र बासु सर?
बिहानदेखि घरमा हुनुहुन्न, सारा गाउँ खोजिसके, कहीँ पनि हुन्न। तैँले कतै देखिस् भनेर के?
ए बासु सर, म त कता पनि देखाएको छैन त काकीलाई त।
कतै देखि खबर गर है।
ए हुन्छ हुन्छ बासु सर, हुन्छ हस् हस्।
ल।
होइन ए रमन, यो जमाना पनि कस्तो चाहिँ के अरे आयो जमाना पनि।
यता हत्या जस्तो हिंसा चाहिँ बढिराखेको छ। देशमा शान्ति चाहिँ छैन, घर घरमै चाहिँ शान्ति चाहिँ छैन, भुसमा आगो लागेको जस्तो चाहिँ चल्किराखेको छ। यो चाहिँ यो सबै चाहिँ यो कलियुगको चाहिँ प्रभाव त होइन। यो अवश्य यो कलियुगै चाहिँ के अरे हुनुपर्छ, यो प्रभाव चाहिँ के अरे हुनुपर्छ।
हो नि काका, कलियुग भने यही हो। मान्छेसँग मान्छे डराउनु परेछ, कसैको विश्वास छैन। एउटा कुरा थाहा छ काका, बासेको आमा हराइन् रे।
को हरायो रे?
बासेको आमा हरायो रे।
हरायो रे, हराउनु त मैले पनि त्यही सुनेको त हो नि।
अब घरमा टिक्नु बस्नु भएन होला, बिचारी गएन होला नि त वृद्ध आश्रमको सहारामा। घरमा पालेको कुकुरको कदर छ, तर चाहिँ के अरे घरको बुढाबुढीको कदर चाहिँ के अरे छैन। अब गएन होला, कहाँ निस्केर गएन।
त्यो बासे पनि के भएको हो, आफ्नो चाहिँ नि बुढीलाई चाहिँ नि तल आउन नि। बच्चैदेखि कस्तो मायाले हुर्काएको थिइन् त्यो बासेलाई, बिचारी मैना कहाँ गइनु होला त।
गाउँमा के के भइसक्यो, तपाईँ चाहिँ घरमै रुमाल लिएर बस्नु।
के भछ कसलाई?
छन् नि हाम्रो गाउँका रमितीहरू।
होइन, किन कुरो घुमाएर बसिरहेको छस्? कसलाई के भयो त्यो चाहिँ भन्न।
त्यहाँ तल पसलसम्म गएको थिएँ, त्यहीँ गफ गरेको सुने, मैना काकी हराइन् रे। वल्लो गाउँ पल्लो गाउँ जङ्गल जताततै खोजिसके, कतै पनि भेटिनन् रे।
हिजो म घर जाँदा त खुट्टो मर्केर बसेछु पर्दा नि भन भन्थी त, फेरि कहाँ गइछ त?
छोरा बुहारीले वास्ता गर्दैनन्, घरमा राम्रो छैन। छोरा बुहारीले वास्ता गर्ने भए घरमा राम्रो भए पो यता गएँ उता गएँ भनेर सोधेर जान्थे। घरमा सधैँ झगडा, छोरो एक नम्बरको नालायक छ, बुहारी झन् त्यस्तै चण्डाल्नी। बिसरी मैना काकी त्यही सहन नसकेर घर छोडेर हिँडिनु होला।
अब घर छोडेर हिँडी भनेपछि त कतै भिरबाट हाम फालेर पो मरी कि के थाहा।
आमा, अरूको लागि राम्रो बोल्न सक्नुहुन्न भने कमसेकम नराम्रो पनि त नबोल्नु न।
उर्मिला, तँ जहिल्यै हाम्रो भन्दा पनि ती गाउँलेको पक्षमा किन बोल्छस्? तँलाई हामी भन्दा पनि यी नालायक गाउँलेहरूको धेरै पिर चिन्ता किन? तेरो यस्तै व्यवहारले गर्दा यी गाउँलेहरू हामीले भनेको नसुन्ने भएका छन्। हिजोसम्म हामीसँग नजर जुधाएर हेर्न नसक्ने यी गाउँलेहरू आज हाम्रै खेतबारीमा काम गर्न आउँदिन भन्ने भएका छन्। यो सब तेरो कारणले गर्दा भएको हो। तैँले यी सब गाउँलेहरूलाई आफू बराबर सम्झेर हाम्रो इज्जत कम भएको, बुझिस्?
दाई, आमा, यतिसम्म पनि कठोर र धनको घमण्ड नगर्नु। तपाईहरूको आफ्नै घमण्डले गर्दा सबैले तपाईहरूलाई देखि नसकेका हुन्। हामी गाउँको ठुलाबडा भएपछि गाउँलेहरूलाई परेको दुःखमा सहयोग गर्ने हो, तर तपाईँ र आमा त अरूलाई कसरी तल पार्ने, अरूलाई कसरी दुःख दिने, सधैँ अरूको नराम्रो मात्र सोच्नुहुन्छ। इज्जत पाउन इज्जत दिन पनि जान्नुपर्छ, जुन काम बाले गरेका थिए। बा घरमा नभएपछि त तपाईहरूले त सारा गाउँलेलाई आफ्नो खेलौना जस्तो सम्झेर नचाउन खोज्नुहुन्छ।
न त गाउँले नै पहिलाको जस्तो छन्, न त समय नै। अझै पनि समय छ, तपाईहरूले आफ्नो बानी बेहोरालाई सुधार्नु। फेरि पछि बा फर्किँदा तपाईँहरू यो गाउँमा बस्न नसकेर भाग्न नपरोस्।
होइन, त आफ्नै छोरी भएर त हाम्रो कहिल्यै राम्रो सोच्दिनस् भने झन् ती गाउँलेहरूको त के कुरा गर्नु? त खालि हामीले नराम्रो गरेको मात्रै देख्थिस्, उनीहरूले चाहिँ हामीप्रति गर्ने व्यवहार कस्तो कस्तो छ त्यो तँलाई थाहा छ?
थाहा छ आमा, तपाईँहरूले जति नै नराम्रो गरे पनि उनीहरूले हाम्रो लागि राम्रो गरिरहेका छन्।
के राम्रो गरेछ त? जहिले तिनीहरूको गुणगान किन गाउँछस्?
तपाईँहरूलाई त के याद होला र? मलाई राम्रोसँग याद छ, सायद बासु दाई नभइदिएको भए कुनै बिरानो देशमा आज बेचिएर मरिसकेको हुन्थ्यो होला म। बासु दाईलाई यस्तो अवस्थामा सहयोग गर्नुपर्ने ठाउँमा उल्टै नराम्रो भनेर बस्नुहुन्छ? किन यति विधि स्वार्थी हुनुभएको तपाईँहरू?
भो हामीलाई धेरै ज्ञान नदे। हामीलाई ज्ञान दिनु सट्टा तैँले हाम्रो कुरा सुनेकी भए आज यो दिन आउने थिएन।
गाउँलेले कुरा सुनेनन् भनेर के गुनासो गर्नु? आफ्नै घरकाले त सुनिदिँदैनन्। हिँडभित्र खाना खान जाउँ, बोल्न पाएपछि जे पनि बोलेको छि बोलेको छि। भोक लागिसक्यो, भात पस्की। हिँड कुमार त पनि।
भात पकाएर राखिदिएको छु, तपाईँहरू खानु, मलाई भोक लागेको छैन, म एकछिनमा खान्छु।
हिँड हिँड जाउँ हामी।
तिमीको पहिले।
बिचरा मैना काकी कहाँ जानुभयो होला?
बासु, किन यति धेरै चिन्ता लिएको? आमालाई काहीँ कतै केही काम पर्यो होला, त्यही भएर जानुभयो होला के। तिमीले यति धेरै चिन्ता लिएर हुन्छ त? आमा बच्चा होइन हराउनलाई, फर्केर आइहाल्नुहुन्छ नि, घरको बाटो नदेखाए पनि होइन। धेरै चिन्ता नलिउ।
तिमी पिर नगर भन्छु शान्ति, पिर कसरी नगर्नु? बाख्राको एउटा पाठो हराउँदा त मान्छे छटपटिन्छ भने मेरो त मलाई जन्म दिने आमा हुनुहुन्छ। आमाको अवस्था त्यस्तो छ, भिरमा लुगा भेटियो तर आमा भेटिनु भएन। मैले यसलाई कुन अर्थमा ल्याऊ भन त? म कसरी शान्त बसौँ?
भयो नि बासु, नरो, चिन्ता नै समाधान होइन। म खाना पकाउँछु, तिमी एकछिन रेस्ट गर, अनि खाना खाएर हामी दुवैजना आमालाई खोज्न जाउँला। एकछिन तिमी रेस्ट गर्दै गर।
आमा, तपाईँलाई म कहाँ खोजौँ? बालाई त मैले कहिले देखिनँ। मेरो बा भने पनि आमा भने पनि तपाईँ नै हुनुहुन्छ। तपाईँ कहाँ जानुभयो होला? एकपटकलाई भए पनि टुकटुक आइदिनु न। बल्ल मलाई महसुस भयो आमाको महत्त्व कस्तो हुँदो रहेछ भन्ने कुरा। तपाईँ जहाँ भए पनि फर्केर आइदिनु न आमा, त्यति भए मलाई पुग्छ।
पाइल्स, फिस्टुला, फिसर, डिप्रेसन, डर, त्रास, अनिन्द्रा, माइग्रेन, तनाव, टाउको दुखाइ, नसा च्यापिएको, प्यारालाइसिस, मुख बाङ्गिने, घुँडा दुख्ने, हड्डी खिएको, ढाड, कम्मर दुखाइ, ग्यास्ट्रिक, कब्जियत, मुसा, कोठी, चाया पोतो, डन्डीफोर, यौन समस्या, छातीको दाग आदि शारीरिक तथा मानसिक समस्याको सफल अनुभवी विशेषज्ञ डाक्टरहरूबाट बिरामी उपचार। न्यू लाइफ आयुर्वेद प्राली, गङ्गबु, काठमाडौँ, पोखरा, पृथ्वी चोक। थप जानकारीको लागि स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला।
बा नहुँदा कस्तो घर नै शून्य लाग्दो रहेछ। न कोही बोल्ने साथी छ। बा हुँदा कमसेकम म थाकेको बेला खाना बनाएर त राख्थे। के गर्नु, गएर आफै पकाउन पर्यो। होइन, मैले त भातै पकाएको थिएन, कसले पकायो त? कतै बा सहर नगएर घर त फर्केनन्? बा, ए बा, बा, ए बा, बोल्दैन नि फेरि। भात चाहिँ कसले पकायो होला त?
दाने काका पनि घरमा हुनुहुन्न, त पनि बारीतिर काम गर्न गएको थिइस्। यसो भान्सामा आएर हेरेको केही पनि पाकेको रहेनछ। त भोकाएर आउलास् भनेर मैले मेरो र तेरो लागि खाना बनाएको। तँलाई भोक लाग्यो होला, म खाना पस्किन्छु है। धने धने कहाँ जान लागेको? हात दुखिसक्यो भनेको। कहाँ जान लागेको? कहाँ जान लागेको त भन्।
तँ दुई कौडीको हलीको यत्रो हिम्मत मेरी बहिनीको हात समातेर मेरै घरमा आउने?
हिम्मत मेरो होइन, कसको हो भनेर तेरी बहिनीलाई सोध। मैले यसलाई हजारचोटि भनिसकेँ मेरो पछि नलाग भनेर, तर यसले मेरो कुरै सुन्दैन। यो किन बारम्बार मेरो नजिक आउन खोजिरहेकी छ? जब म यसको नजिक आउन खोजेँ मलाई विष खान बाध्य बनाई र अहिले किन नाटक गरिरहेकी छ? तेरो बहिनीलाई राम्रोसँग सम्झ, अब आइन्दा यसको अनुहार मलाई नदेखा भनेर।
ओइ अली, मेरी छोरीले के चाहिँ त्यस्तो नराम्रो काम गरेर सारा दुनियाँको अगाडि हातमा समातेर घिसार्दै ल्याएछ? तँ जस्तो हलीले मेरी छोरीको हात समात्ने आँट कसरी गरिस्? कसरी गरिस्?
आफ्नै छोरीलाई सोध्नु न यसको हात मैले किन समातेर ल्याएँ भनेर।
उर्मिला, यो दुई कौडीको हलीले तेरो हात समातेर हाम्रो घरमा किन ल्यायो? भन, किन भन्दैनस्?
भन्न यसको हिम्मत पनि हुनु पर्यो नि। यसलाई मैले किन हात समाएर ल्याएँ भनेर म आफै भन्छु। तपाईँकी प्यारी छोरीले मेरो घरको भान्सामा गएर भात पकाउँदै थिए मेरो लागि भनेर।
कुमार, तँ यसको कुरामा विश्वास नगर त। यसले जे मन लाग्यो त्यही बोलिरहेछ। मेरी छोरीले यो जस्तो दुई कौडीको हलीको घरमा गएर कहिले पनि भात पकाउन सक्दिन। तँ जस्तो हलीको घरमा भात पकाउनको लागि सामानको गेडो त छैन होला, त्यत्तिकै अर्काकी छोरीलाई भात पकाइ भन्छ।
धनेले साँचो बोल्दैछ आमा। मैले धनेको घरमा गएर खाना पकाएको। म अझै पनि यसलाई माया गर्छु। म यसको दुःख देख्न सक्दिनँ। दाने काका पनि सहर गएका छन्। बिचरा यो एक्लै खेतबारीमा काम गरोस् कि खाना पकाएर खाओस्, त्यसैले मैले पकाएकी।
म फेरि पनि भन्दैछु, मलाई कसैको दया मायाको आवश्यकता छैन भनेर। हो, म तँलाई कुनै दिन माया गर्थेँ, तँसँग जिन्दगी बिताउने सपना देखेको थिएँ, तर म अब तँलाई एक रत्ती पनि माया गर्दिनँ, बुझिराख।
तैँले मुखले जे भने पनि मलाई थाहा छ तैँले मलाई कति माया गर्छस् भनेर। फेरि किन यो सब गरिरहेको छस्? त मलाई जति नै टाढा राख्न खोज्छस् नि, म त्यति नै तेरो नजिक आउँछु। त पनि यो कुरा बुझिराख, म तँलाई बाहेक अरू कसैलाई माया गर्न सक्दिनँ र मेरो बिहे तैसँग हुन्छ, हेरिराख। मलाई मेरो मायाको कसम भयो, मैले तेरो हातबाट आफ्नो सिउँदो सजाइनछु भने मेरो नाम पनि उर्मिला होइन, बुझिराख।
ए उर्मिला, यता सुन, कहाँभित्र गएकी? यसलाई जति सम्झाउँदा पनि लागेन आमा। यसले हाम्रो नाक काटेर हाम्रो इज्जत फाल्ने भई। आज यो दुई कौडीको हलीको घरमा गएर भात पकाइछे र हाम्रै अगाडि त्यही हलीको हातबाट सिउँदो रन्दाउँछु भन्छे। के गर्ने यसलाई? राम्रोसँग सम्झाउनुहोस्, होइन भने हात खुट्टा भाँचेर राख्न नपरोस्।
तँ पनि त्यो हलीको कुरा सुनेर त्यत्तिकै रिसाउँछस् भने म तेरी बहिनीलाई राम्रोसँग सम्झाउँछु, त पिर नगर छोरा। कुल कुल कुल,
पिर नगरेर के गर्ने त?
चुप लाग न, चुप लाग, चुप लाग, गाउँलेले सुन्छ।
मलाई दिन्छु म यसलाई।
चुप लाग भने चुप लाग, हात धुनु जा, हिँड, चुप लाग, हात धु।
चुप लाग, आज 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 आइज, चुप लाग, चुप लाग, म सम्झाउँछु, आइज, चुप लाग। कस्तो छ यसको रिस भने। चुप लाग, चुप लाग, चुप लाग, चुप लाग छोरा, चुप लाग, म सम्झाउँछु, चुप लाग, चुप लाग।
होइन, यो सुस्मिता कहाँ गइछे? यहीँ आउँछु, सँगै बजार जाम्ला भन्थी। यहाँ आफूलाई कतिखेर भेटौँ र सबै कुरा भनौँ भइसक्यो।
अञ्जना, किन एक्लै बोलेकी? खुसी पनि देख्छु, के भयो?
किन ढिला गरेकी? म तँलाई कतिखेर भेटौँ जस्तो भएको थियो, झन् ढिला आउँছি।
के पर्यो र त्यस्तो मलाई भेट्न हतार?
आज म प्रधानको घरको बाटो आउँदै थिएँ, धनेले उर्मिलाको हात समाएर लगेको देखेँ। के भएको रहेछ भनेर लुकेर सुनेको त उर्मिला धनेको घर गएर भात पकाइरे।
हो र, ठिक्क पर्यो। अस्ति हामीसँग मुखमुखै लाग्थी, त्यस्तो थुचुनो चलाउनेलाई त ठिक्क गर्यो धनेले। धनेले त हात मात्र समात्यो, म भएको भए त कुटिदिन्थेँ। कस्तो स्वार्थी केटी रहेछ त्यो, अरूको मनसँग खेल्न जाने कि।
ओहो, के हो तिमीहरू आजभोलि त अरूको कुरा पो काट्न थालेछौ त। यसरी अरूको कुरा काट्दै हिँड्न चाहिँ राम्रो होइन है।
हामीले अरूको कुरा काटौँ कि अरूलाई पिटौँ कि, तँलाई के को मतलब? खुरुक्क आफ्नो बाटो लाग्न, हाम्रो कुरा के सुनेर बसेको?
हो त, हामीले जे गरे पनि तँलाई के मतलब? ए जाऊ सुस्मिता, यस्तासँग के मुख मुख लाग्नु।
जाओ जाओ, मलाई पनि मतलब छैन। झन् आफ्नै गाउँको दिदीबहिनी भनेर सम्झाएको त कस्तो मातेका केटीहरू रहेछन्।
ल हेर बाबु, यसरी यहाँबाट पैसा खुसुक्क छिराउने हो, छिराउँदै गएपछि धेरै हुन्छ, बुझिस्? सबै पैसा मास्नुहुन्न नि, अलिअलि त यसरी यहाँ बचत गरेर राख्नुपर्छ। मैले यहाँ कतिवटा पैसा छिराएँ अहिले भन् त?
तिनटा।
तिनवटा है। ल है, मैले तिनवटा पैसा यहाँबाट बेरेर छिराएको होइन। यहाँ चाहिँ सिक्का पैसा भयो भने, त्यो गोलो पैसा भयो भने यहाँबाट छिराउने है, यहाँबाट छिर्दैन। अब यस्तो पैसा चाहिँ यसो गरेर बेरेर यहाँबाट खुत्रुक्क हाल्ने, यसरी यहाँबाट पनि छिर्यो होइन।
आमा, तपाईँले जहिले यसमा पैसा किन हाल्नुहुन्छ? यसको त प्वाल नि सानो छ, निकाल्न नि मिल्दैन।
अहिले निकाल्ने होइन नि त, यो त पैसा हाल्दै जाने हाल्दै जाने हाल्दै जाने, अनि टन्न भएपछि अनि जहिले आफूलाई पैसा नभई हुँदैन त्यति बेला मात्रै यो फोरेर झिक्ने हो, यहाँबाट त झिक्न मिल्दैन। तर यो पैसाको असाध्यै आवश्यकता नभइकन यो फुटाउनु हुँदैन। खाँचो परेको बेलामा आफूसँग अरू पैसा नभए बेला मात्रै फुटाउने हो यो पैसा। यो पैसा मैले तेरो लागि जम्मा गर्ने। यसरी अलिअलि पैसा हाल्दै गयो भने यो भरि हुन्छ। अब म छन्जेल त अब तँलाई यो आवश्यकता पर्दैन। भोलि म तँलाई छोडेर कतै टाढा गएँ भने, तँलाई पैसाको आवश्यकता पर्यो भने त्यति बेला अनिखेरि यो खुत्रुके फुटाउनु। तँलाई एउटा कुरा म भन्छु, जुन दिन तैँले यो भरि खुत्रुके पाउँछस् नि त्यो दिन सम्झनु मेरो आमा मबाट टाढा जानुभयो मलाई छोडेर भनेर। कुरा बुझिस्?
आमा, म तपाईँलाई कतै नि जान दिन्न। जहाँ गए पनि म तपाईँसँगै जान्छु। मलाई बाबाले छोडेर जानुभयो, तपाईँले चाहिँ मलाई कहिले पनि छोडेर नजानु है।
बासु, कहाँ थियो यो खुत्रुके? मैले त अहिलेसम्म देखाएको थिइनँ त। यसमा त पैसा पनि टन्नै छ जस्तो छ। कसको हो यो खुत्रुके? तिम्रो हो? अनि पैसा जम्मा गरेर रहेछौ, मलाई भन्नु पर्दैन?
यो मेरो खुत्रुकी होइन, मेरो भए पो तिमीलाई भन्नु। म सानै हुँदादेखि आमाले यसमा पैसा जम्मा गर्नुभएको थियो। आज आमाले यहाँ छोडेर जानुभएछ। शान्ति, मलाई त कता कता डर पो लागिरहेको छ। कतै आमाले आफूले आफूलाई केही त गर्नु भएन।
हे, के नचाहिने सोचिरहेको? बरु यो खुत्रुकै फुटाइदिउँ, यसमा कति पैसा होला।
तिमी के भागी हँ शान्ति? यो आमाको खुत्रुकी हो, यसलाई फुटाउन मिल्दैन। भोलि आमा आएर मेरो खुत्रुकी खै भनेर सोध्नुभयो भने के जवाफ दिने भन त?
पछिको कुरा पछि नै सोचौँला। आमा आएर सोधिहाल्नुभयो भने पनि हामीलाई आवश्यक पर्यो फुटाइदेऊ भनौँला। हेर त बासु, कति धेरै पैसा रहेछ।
शान्ति, तिमीले यो के गरेको? मैले खुत्रुकी नफुटाउ भन्दा भन्दै फुटाइ छाड्यो होइन? तिम्रो यस्तै बानीले गर्दा आमाले घर छोडेर जानुभएको। तिमीले आमालाई नाना थरी नभनेको भए सायद आमाले आज यस्तो निर्णय लिनुहुन्थेन होला। यदि तिम्रो कारणले गर्दा आमाले घर छोड्नु भएको रहेछ भने राम्रो हुँदैन भनिदिएको छु।
हेर त बासु, कति धेरै पैसा रहेछ। आज त म यो पैसाले मासु किनेर ल्याएर मासु भात खाने हो। मासु नखा पनि कति दिन भइसक्यो। अनि बाँकी पैसाले सपिङ गर्ने हो।
तिमीलाई अलिकति पनि लाज शरम छैन है? आमा हराएर म यति धेरै तनावमा छु, तिमी भने मासु भात खाने कुरा गर्छौ? यो पैसा आमाको खैल्यौ।
बासु सर, बासु सर, ए बासु सर।
आयो फेरि। भुवन, के भयो? किन यति आत्तिँदै बोलाएको?
बासु सर, मैले पल्लो गाउँको हरिदाईलाई भेटेको थिएँ। उहाँले बिहान मैना काकीलाई सहर जाने बसमा देख्नुभएको अरे।
हो र? तैँले साँच्चै भन्दैछस् नि?
यस्तो कुरा पनि झुट बोल्छु त? बरु तपाईँ अहिले नै सहर गइहाल्नुहोस्।
हुन्छ भुवने, सहर गएर आमा लिएर मात्र फर्किन्छु।
हवस् सर, छिट्टै गइहाल्नुहोस्, अहिलेलाई म लागेँ।
ए हुन्छ। शान्ति, तिमी पनि तयार हौ, आमालाई खोज्न जानु पर्यो।
किन जानु पर्यो? सहर गएकी छिन् भन्ने कुरा थाहा भइहाल्यो क्यारे। तिमी पनि नगए हुन्छ, हामीले पठायो र जबरजस्ती।
तिमीसँग पनि नसक्ने भए म कतिसम्मको निर्दय हुन सकेँ कि? हँ? यदि तिम्रो आमा हराउनु भएको भए यतिखेरसम्म तिमी यहीँ हुन्थ्यौ? तिमी जाऊ नजाऊ मलाई अब केही भन्नु छैन, तर अब आमालाई म लिएर मात्र आउँछु।
तालचिखेल मेडिकल फार्मा, तालचिखेल 14 ललितपुर, मात्र 5500मा सम्पूर्ण होल बडी चेकअप गर्ने उत्कृष्ट गन्तव्य। थप जानकारीको लागि 51 52 443 98 510 66 137मा सम्पर्क गर्नुहोस्।
बासु दाई,
काकी भेटिनु भयो त?
छैन धने, भुवनेले भनेको बिहान सहर जाने गाडीमा चढ्नु भएको थियो अरे। म त आमालाई खोज्न सहर जान लागेको। बरु धने, घरमा शान्ति एक्लै छिन्, म नआउन्जेलसम्म घरको हेरविचार गर्दै है।
भइहाल्छ नि बासु दाइ, तपाईँ केही फिर चिन्ता नगरी सहर जाने। यता केही पऱ्यो भने म छँदैछु नि, बरु छिटो गइहाल्नुहोस्, गाडी छुट्दा फेरि।
ल धने, है त।
के भो बासे, हतार हतार हिँडिरहेको छस् त?
जहाँ हिँड्न लागे पनि तँलाई किन भन्नु? त को होस् र? मेरो बाटो छोड, मलाई ढिलो भइसक्यो।
पख न पख, दुईटा कुरा सुनेर त जा। मैले सुनेको तेरी आमाले घर छोडेर गइन् रे। यस्तो माया गर्ने छोरा हुँदा हुँदै बिचरी घर छोडेर कता गइन् होली त? मैले पहिल्यै भनेको थिएँ नि बासु, आफ्नो घर सम्हाल भनेर। त्यति बेला मैले भनेको सुनिनस्। अब यसरी दौडेर के हुन्छ भन् त? तँलाई आफ्नै आमाले घर छोडेर गएको पनि थाहा नहुने? वाह बासु, त कस्तो छोरो।
कुमार, मलाई ढिलो भइसक्यो, बाटो छोड। तेरो कुनै पनि कुरा सुन्नु छैन मलाई। तैँले के सोच्छस् त्यो मलाई मतलब भएन।
कतै तैँले स्वास्नीको कुरा सुनेर आमालाई घरबाट निकालेको त होइनस्? मलाई त शङ्कै लाग्छ, तिमीहरू दुईजना लोग्ने स्वास्नीको वचन सहन नसकेर के थाहा तेरी आमा भिरबाट हाम फालेर मरि पो सकिन् कि?
ल ल खाऊ, ल खाऊ, हतार पनि भइसक्यो।
नाइ, म खान्न, म आमाकै थालमा खान्छु।
हेर न हाँसेको। ल ल आमाकै थाला खाने। ल हात धोएको छैन है नि। ल खाऊ, ल खाऊ, झिकेर खाऊ, ल ल खाऊ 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 खाऊ। ल मैले खाँदिनँ पनि कहिलेसम्म हो यसलाई। ल कस्तो ज्ञानी बाबु तिमी। बाबु, तिमीले तिम्रो आमालाई कहिले पनि छोडेर कहीँ नजानु है। आमालाई सधैँ माया गर्ने है।
उर्मिला, जा त एक कप चिया पकाएर ले, कस्तो चिया खान मन लाग्यो।
आमा अल्छी लागेर चाहिँ के, अहिले दाइ आउनु भएछ एकैचोटि बनाउँछु।
मैले भनेको त कहाँ टेर्थिस् र? अरू कहाँ गएर अरूलाई भात पकाएर खुवाउन पो जाँगर लाग्छ त। आफ्नै आमालाई एक कप चिया पकाएर ल्याएन नानी भन्दाखेरि त अल्छी लागिहाल्छ नि।
होइन तपाईँ फेरि किन त्यही कुरा दोहोऱ्याइरहनु भएको? म दाइ आइसो बनाउँछु भन्दैछु त। दाइ।
कुमार, के गरेको तैँले? यो घैँटो किन फुटाएको? बौलाइस कि क्या हो त?
हो म बाउलाई सके। गाउँलेले त हेपे हेपे घरका सुत्दा हेप्न थाले। बाउलाई सिक्या अरे, बाउलाको मात्र किन चोर डाका फटा सबै भन्नु न।
बाबु, के भयो तँलाई? यस्तो रिस त मैले कहिले पनि देखेको थिइनँ। तँलाई आज के भयो? किन रिसाएको यसरी?
आमा, त्यो दुई कौडीको बासुले म माथि हात उठायो।
त्यो बासु भन्ने मान्छे हाम्रो जीवनमा काँडा बनेर बिजाउन थाल्यो। त्यसलाई बिहेलाई म हटाइहाल्नुपर्छ। छोरा, अब त्यसलाई के गर्ने भनेर त दिमाग लगाएर सोच। हामी यसै चुप लागेर बस्नु हुँदैन।
आमा, तपाईँले दाइलाई गलत बाटो हिँड्न रोक्नुको सट्टा उल्टै गलत बाटो हिँड्न सिकाउँदै हुनुहुन्छ। प्रतिशोधको बदला प्रतिशोध हुँदैन आमा।
तँ चुप लागेर भित्र जा, होइन भने तिनीहरूको रिस तँमाथि पर्ला फेरि। जा। अब के गर्नुपर्छ मैले सोचिसकेँ।
दाइ, उहाँलाई कता देख्नुभयो?
उहाँ त भर्खर यतातिर जानु।
हस् दाइ।
हरि ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदा स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्ये माक्षभिरजयात्रा तीरैरङ्गै तुष्टुभगोसस्तानो निर्व्यासे मयि देव ज्यादायो। ओम मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडाध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते देङ्ग्रिवं स्मरयामि। मङ्गलमूर्तिर्गुरुगणाधिपतये नमः। अब दुलाले दुलैकोलाई चाहिँ अब सिन्दुरार्पण गर्नु पर्यो। सिन्दुर हाल्ने काम चाहिँ गर्नु पर्यो। यो बट्टा खोलेर चाहिँ नि ल अलिकति यसो भगवानलाई चाहिँ नि चढाउने। भगवानलाई ओम उमा महेश्वराभ्याम नमः, गुरुगणाधिपतये नमः, ओम श्री महाकाली महालक्ष्मी सरस्वती देव्यै नमः, सर्वेभ्यो देवेभ्यो नमः। ल सिन्दुर हालौँ।
उर्मिला दिदी, किन यसरी चौतारामा सुत्नु भएको?
गाउँ घुमेर आउँदै थिएँ, गर्मी भएर यसो शीतलमा बसेको, भुसुक्कै निदा हालेछु।
आज भोलिको जमाना ठिक छैन, यसरी चौतारामा नसुत्नु है दिदी। ल म अहिले गएँ।
भाइ, यहाँ के को भिड हो?
के हुनु दाइ, त्यहाँ एकजना अपाङ्ग आमालाई बाइकले हानेर गएछ।
Piles, fistula, fissure, depression, डर, त्रास, अनिन्द्रा, माइग्रेन, नसा च्यापिएको, प्यारालाइसिस, मुख बाङ्गिने, घुँडा दुख्ने, हड्डी खिएको, ढाड कम्मरको दुखाइ, ग्यास्ट्रिक, कब्जियत, मुसा, कोठी, चाया, पोतो, यौन समस्या, छातीको दाग आदि शारीरिक तथा मानसिक समस्याको अनुभवी विशेषज्ञ डाक्टरहरूबाट उपचार गरिन्छ। न्यू लाइफ आयुर्वेद प्राली। सम्पर्क गङ्गबु, काठमाडौँ। फोन नम्बर 01 49 81 352, 98 41 90 23 94। पोखरा पृथ्वी चोक। फोन नम्बर 061 54 10 50, 98 560 82 394।